डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज म फेरि एउटा डिजे सेटअपको भिडियो बनाइरहेको छु। स्पेसल्ली राजा थापा सरजीको लागि आजको यो भिडियो मैले बनाइरहेको छु। उहाँले 1,30,000को आसपासमा एउटा डिजे सेटअप देखाउन भन्नुभएको छ र तपाईको लागि आज मैले दुईवटा अप्सन लिएर आएको छु। पहिलो अप्सन हो यो चित्रमा हेर्नुस्, दुईवटा टप दुईवटा बेस, र दोस्रो अप्सन हो चारवटा टप मात्रै। तपाईलाई जुन सेटअप बजेट फ्रेन्डली र राम्रो लाग्छ त्यही सेटअपले आफ्नो डिजेको काम सुरुवात गर्नुहोला। र यो चारवटा टपको भिडियो मैले बनाइसकेको छु, लिङ्क माथि आई बटनमा हालिदिएको छु, गएर हेर्नुहोला। र जति पनि मेरो यो च्यानल सब्सक्राइब गरिदिनु भएको साथीहरू हुनुहुन्छ सबैलाई धन्यवाद छ। र यदि तपाई अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर घन्टाको बटन पनि दबाउनुस् र भिडियो लाइक गर्नुस्, सेयर गर्नुस्। यो सेटअपमा मैले डुअल 15 इन्च स्पिकर लाग्ने टप लिएको छु र स्पिकर चाहिँ अहुजा कम्पनीको 15 इन्ची फुल रेन्ज स्पिकर 200 वाटको लिएको छु। म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाई रेडिमेड लिनुहुन्छ कम्पनीमा भने त्यो एकदमै महँगो पर्न जान्छ, त्यही भएर आफै एसेम्बल गरेर राम्रो हुन्छ। र इम्पिटी क्याबिनेट 8000 भारूमा एक जोडा पाउँछ, रेट 1-2 हजार अप डाउन पनि हुनसक्छ। र स्पिकर चाहिँ 2500को आसपासमा पाउँछ एउटा स्पिकर। एउटा टपमा दुईटा स्पिकर 200 वाटको लगाएको हुनाले टोटल लोड 800 वाट हुनेछ। र 800 वाटको टप चलाउनको लागि स्ट्रेन्जर PBT 701 लिँदा एकदम राम्रो हुन्छ, या त तपाई आहुजा कम्पनीको 500 वाटको कुनै पनि मोडलको एउटा एम्प्लिफायर लिँदा नि हुन्छ, या स्ट्रेन्जर PBT 501 लिँदा नि हुन्छ। 12,000को आसपासमा पाउँछ, बढीमा 15,000 छुन्छ, 15,000को आसपासमा आहुजा कम्पनीको। दुईवटा बेस आहुजा कम्पनीको लिएको छु। मोडल चाहिँ आहुजा SWX 650 model हो। 18 इन्ची 650 वाटको स्पिकर लगाएको हुन्छ यसमा। कम्पनी मेड लिन जानुहुन्छ भने तपाई यसको प्राइस 15,000 भारूमा पाउँछ, त्योभन्दा कम पनि हुनसक्छ, 500 हजार रुपियाँ बढी पनि हुनसक्छ मार्केटको रेट अनुसार। र यो दुईवटा बेस चलाउनको लागि UBA 1300 मोडलको आहुजा कम्पनीको एम्प्लिफायर लिनेछौँ। भारू रेट भन्नुको बाध्यता तपाईलाई थाहै छ, यी सबै प्रोडक्टहरू इन्डिया मेड प्रोडक्ट नै हुन्। नेपालमा यस्तो प्रोडक्टहरू आजसम्म त्यस्तो खासै बनेको छैन। त्यही भएर 86,000मा हाम्रो यो दुई टप दुई बेसको सेटअप तयार भएको छ। 86,000लाई नेपालीमा कन्भर्ट गरेपछि 1,37,000 हुन्छ। यसरी तपाई दुई टप दुई बेसले पनि आफ्नो गाउँघरको लागि एउटा A1 perfect DJ setup तयार गर्न सक्नुहुन्छ। र एउटा कुरा ध्यान दिनुहोला, तपाई जति बढी वाटेजको स्पिकर हुन्छ त्यति मजबुत क्याबिनेटको जरुरत पर्दछ। यदि कमजोर क्याबिनेटमा पावरफुल स्पिकर प्रयोग गर्यो भने पर्फर्मेन्स राम्रो आउँदैन। त्यही भएर टपमा चाहिँ 200 वाट 300 वाटको स्पिकर लगा हुन्छ र घरमै मिस्त्री ल्याएर पनि या आफै एसेम्बल गरेर पनि राम्रो पर्फर्मेन्स हुन्छ। तर बेसको लागि चाहिँ आफै क्याबिनेट नबनाउनु होला। बेस स्पिकर एकदम पावरफुल स्पिकर हो, 1000 what 1200 what speaker हुन्छ, त्यो सानो तिनो क्याबिनेट पत्याउँदैन। पावरफुल स्पिकर कमजोर क्याबिनेटमा यदि तपाई फिट गर्नुहुन्छ भने आवाज झर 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 डिस्टर्बेन्स आवाज तपाई सुन्नुहुन्छ। त्यही भएर पावरफुल स्पिकरको लागि एकदम मजबुत क्याबिनेट युज गर्नुहोला र नर्मल स्पिकरको लागि नर्मल क्याबिनेट पनि चल्छ। र अर्को मेन कुरा ध्यान राख्नुहोला, बेसको लागि एम्प्लिफायर चाहिँ बेसको लोडभन्दा वाटभन्दा 10% बढी वाटको एम्प्लिफायर युज गर्नुहोला। र टपको लागि चाहिँ अन्डर पावर गरेर नि चल्छ, तर एम्प्लिफायर यदि तपाई अन्डर पावर गर्नुहुन्छ भने एम्प्लिफायरको लाइफ टाइम कम भइहाल्छ। यो च्यानलमा मैले डिजे टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु, त्यही भएर च्यानल सब्सक्राइब गर्नुहोस् र घन्टाको बटन पनि दबाउनुहोस्। र च्यानल सम्बन्धी केही पनि प्रतिक्रिया वा सुझाव सल्लाहहरू छन् भने कमेन्ट गर्नुहोस्। र यदि यो भिडियो राम्रो लागेको छैन भने डिसलाइक गर्नुहोस्, राम्रो लागेको छ भने लाइक गर्नुहोस्।
सेयर गर्नुस्। धन्यवाद।